नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। सुदूरपश्चिमको कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेज, दुई मन्त्रीका फरक धारणा। स्वास्थ्य मन्त्री भन्नुहुन्छ स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइन्छ, त्यही कलेजलाई शिक्षा मन्त्री भन्नुहुन्छ यो मेडिकल कलेजका रूपमा स्थापना गर्न लागि हो। केन्द्र सरकारले प्रत्येक प्रदेशमा एउटा अस्पताल र एउटा प्रतिष्ठान बनाउने नीति लिएको छ। 15 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान छ गेटा मेडिकल कलेजमा। अनेक संरचना बनिरहेका छन्, तर सुदूरपश्चिमकै उद्योग मन्त्री लेखराज भट्टले पनि प्रतिष्ठानका रूपमा अगाडि बढाउने भन्नुभएको छ। तीन मन्त्री एउटै सरकारका, तर मन्त्रीका फरक फरक विचार। गेटा मेडिकल कलेजको प्रारूप के हो? यो मेडिकल कलेज हो कि स्वास्थ्य विज्ञान प्रतिष्ठान? यसको टुङ्गो लाग्न पनि उस्तै परे वर्षे अधिवेशन सुरु हुनुपर्छ। बल्ल बल्ल सुदूरपश्चिममा निर्माण हुन लागेको स्वास्थ्य संस्थाको प्रारूपमै अन्यौलता र निर्णयमा ढिलाइले जनता भने रणभुल्ल छन्। मेडिकल कलेज बनाउँदा के हुन्छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँदा के हुन्छ? सोझा जनतालाई के थाहा केन्द्रको राजनीति, स्वास्थ्यमा राजनीति। सुदूरपश्चिमको स्वास्थ्य क्षेत्रमै आमूल परिवर्तन गर्न सक्ने प्रदेशकै ठूलो स्वास्थ्य संरचनाको निर्माण कार्य टुङ्गिँदै गर्दा मोडालिटीमा अन्यौलता बढेको छ। एकातिर गेटा मेडिकल कलेज भनेर कार्य हुनु र अर्कातिर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर जोडबल भएपछि अन्यौलता बढेको हो।
सुदूरपश्चिमको स्वास्थ्य क्षेत्रमै आमूल परिवर्तन गर्न सक्ने प्रदेशकै ठूलो स्वास्थ्य संरचनाको निर्माण कार्य टुङ्गिँदै गर्दा मोडालिटी प्रारूपमा अन्यलता कायमै छ। एकातिर गेटा मेडिकल भनेर कार्य हुनु र अर्कातिर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर जोडबल भएपछि अन्यलता बढेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मेडिकल कलेजको कार्यलाई धमाधम अगाडि बढाएको छ। 65% निर्माण कार्य सकिएको कलेज पूर्वाधार निर्माण विकास समितिले जनाएको छ। माघ 8 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले निर्माणाधीन गेटा मेडिकल कलेज स्थलगत अनुगमन गर्दै स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रारूप दिने भनेर फर्कनुभयो। सङ्घीय सरकारले प्रत्येक प्रदेशमा एउटा अस्पताल र एउटा प्रतिष्ठान बनाउने नीति लिएको बताउँदै कलेजलाई प्रतिष्ठान बनाउने भनेर फर्किए। सँगै रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कलेजभन्दा प्रतिष्ठान बनाउँदा बढी स्वायत्तता हुने र सुदूरपश्चिमवासीकै माग भएकाले प्रतिष्ठान बनाउनेतर्फ जोड दिनुभयो।
मोडालिटीलाई हामीले के भनेका छौँ भने प्रतिष्ठानमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने र त्यसलाई अघि बढाउने भनेर त्यो कुरो हामीले अघि बढी पनि सकेका छ, छलफलको क्रममा छ। अनि त्यो चाहिँ सम्बन्धित मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयमा गयो भने उसले प्रस्ताव क्याबिनेटबाट निर्णय भएर आउने कुरो हो।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 भित्र पर्ने निर्माणाधीन मेडिकल कलेज मन्त्री भट्टको आफ्नै निर्वाचन क्षेत्र हो। भट्टको जोड पहिलेदेखि नै प्रतिष्ठान बनाउनमा रहँदै आएको छ। उसो त यस क्षेत्रका निजी क्षेत्रका साथै स्थानीय पनि प्रतिष्ठान बनाउनमै जोड दिँदै आएका छन्। कैलाली उद्योग वाणिज्य सङ्घ लगायत सङ्घ संस्थाले प्रतिष्ठानको लागि विगतमा पटक पटक मन्त्रालय धाउँदै आएका छन्। पछि परेको क्षेत्रको स्वास्थ्य क्षेत्रको विकासका लागि सञ्चालन गरेको अभियान दुई मन्त्रालय बीचको स्वामित्व र प्रतिष्ठाको लडाईँ बनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कुनै पनि हालतमा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्न नदिने अडान राखेको छ। कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेशराज भण्डारीले स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल भएका बेला प्रतिष्ठानका लागि डेलिगेसन गएको बेला सकारात्मक प्रतिक्रिया पाएको तर हाल शिक्षा मन्त्री रहेका बेला स्वामित्व हस्तान्तरणमा कन्जुसाइ गरेको आरोप लगाए।
स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर अघिल्लो पटक गिरिराजमणि पोखरेल स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले ल एकदम ठिक छ, यो चाहिँ विज्ञान प्रतिष्ठान बनाउनुपर्छ भनेर भन्नुभएको थियो। र अहिले आएर चाहिँ फेरि उहाँ त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने भयो स्वास्थ्य विज्ञान प्रतिष्ठान। अहिले शिक्षा मन्त्री भइसकेपछि अब त्यो मेडिकल कलेज मात्रै हुनुपर्छ भनेर मेडिकल कलेजमा सीमित राख्न जुन खोजिँदैछ सरकारबाट, अब एउटा मन्त्रीले को चाहना अनुसार कहिले यो स्वास्थ्य विज्ञान प्रतिष्ठान हुन सक्ने, कहिले चाहिँ मेडिकल कलेजमा सीमित रहनुपर्ने, यो दुर्भाग्य हो सुदूरपश्चिमको। र यो स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्छ भन्ने हामी सुदूरपश्चिमवासीहरूको माग हो।
मन्त्रीहरूले जनताले बुझ्ने भाषा बोल्दैनन्। कोही मेडिकल कलेज भन्छन्, कोही स्वास्थ्य विज्ञान प्रतिष्ठान। सरकारले आर्थिक वर्ष 2066-67मा सुदूरपश्चिम क्षेत्रमा मेडिकल कलेज निर्माण गर्ने घोषणा गरेको थियो। उसो त विकासको दृष्टिकोणले पछाडि परेको सुदूरपश्चिममा मेडिकल वा सो सरहको स्वास्थ्य सम्बन्धी निकाय स्थापनाका लागि आवाज उठेको लामो समय भएको थियो। प्रारूपबारे बहस पनि भइरहेको थियो।
सरकारले आर्थिक वर्ष 2066-67मा सुदूरपश्चिम क्षेत्रमा मेडिकल कलेज निर्माण गर्ने घोषणा गरेको थियो। उसो त विकासको दृष्टिकोणले पछाडि परेको सुदूरपश्चिममा मेडिकल वा सो सरहको स्वास्थ्य सम्बन्धी निकाय स्थापनाका लागि आवाज उठेको लामो समय भएको थियो। प्रारूपबारे बहस पनि हुँदै आएको थियो। प्रारूपबारे 2065देखि नै अन्यौलता देखिएको बताइन्छ। मन्त्री लेखराज भट्ट 2065देखि कलेजको काम अघि बढेको तर दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा अघि बढाउन विधेयक मस्यौदा तयार गरिएको दावी गर्छन्। 2068मा संविधान सभा विघटन भएपछि काम अघि बढ्न नसकेको तर मेडिकल कलेजको रूपमा प्रक्रिया बढेको भट्टको भनाइ छ।
हामी पूर्वाधारलाई नै अगाडि बढाइरहेछौँ। कुन मोडल उपयुक्त हुन्छ त्यही हिसाबले सदनमा विधेयक जान्छ। अब अहिलेलाई हामी अब संरचनाकै फेजमा भयो हुनाले हामी पूर्वाधार निर्माण विकास समिति संरचना निर्माणमा लागिरहेछ। अब मोडल निकाल्ने कुरो अब एक एक कलेज मोडलमा जाने कि अथवा प्रतिष्ठान मोडलमा जाने कुरो यो मन्त्रालयले छलफल गरेर टुङ्ग्याएर अनि विधेयक अगाडि बढाउँछ।
हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्माणाधीन गेटा मेडिकल कलेज सहित 5 कलेजलाई एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्न विधेयक अगाडि बढाएको छ, जुन विधेयक संसदबाट पारित हुन बाँकी छ। तर अर्कातिर बढी स्वायत्तता रहने भन्दै एकल स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्नुपर्ने आवाज पनि उठेको छ।
मोडालिटी त अब सञ्चालन गर्ने मोडालिटी अहिले छलफलकै क्रममा छ, अहिले टुङ्गिएको छैन हैन। अब अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो कामलाई चाहिँ लिड गरिरहेको छ। अब मोडालिटी बनाउने कुरो पनि मन्त्रालयमा छलफलको विषय छ, छलफल भइरहेछ। अब यो सदनमा विधेयक गयो भने अनि त्यसको एउटा मोडल चाहिँ आउँछ होला। अब सायद यो हिउँदे अधिवेशनमा नभए भने बर्खे अधिवेशनसम्ममा कुनै एउटा प्रारूपमा विधेयक तयार भएर जाने सम्भावना चाहिँ छ अहिले।
मेडिकल कलेज नै भए अस्पताल सञ्चालन भएको 3 वर्षपछि मात्रै कलेजको पढाइ सुरु गर्न पाइने मापदण्ड छ। अन्य विश्वविद्यालयको सम्बन्धन लिनुपर्ने बाध्यकारी नियम छ। सरकारबाटै सञ्चालित भए पनि परनिर्भरता बढी हुन्छ, तर स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालित भए कलेज र अस्पताल सँगै सुरु गर्न सकिने र आफैमा स्वायत्त निकाय रहने हुँदा प्रतिष्ठान बनाउन जोड दिइएको छ। तर मोडालिटीबारे सरकारले समयमा दिन सक्ने सम्भावना पनि छ।
आर्थिक वर्ष 73-74बाट अलिक काममा स्पिड आएको छ। अनि हाम्रो अहिले न्यूनतम संरचनाहरू कलेज भवन, अस्पताल भवन, अनि त्यसपछि छात्रावास, प्रोफेसर क्वार्टरहरू अनि अस्पताललाई आवश्यक पर्ने त्यसको अब संरचनाहरू हामी अहिले निर्माणमा पहिलो फेजमा गरिरहेका छौँ। 7वटा प्याकेजहरूमा करिब हाम्रो 23-24वटा संरचनाहरू अहिले निर्माणाधीन छन्। अब दोस्रो फेजमा आएर अब त्योसँग बाँकी रहेको अब हस्पिटल इक्विपमेन्टहरू अनि फर्निचर फर्निसिङको काम, कम्पाउन्डिङको काम, आन्तरिक सडक निर्माण, वाटर सप्लाई, वेस्ट म्यानेजमेन्टको यो काम चाहिँ अब दोस्रो चरणमा फागुनदेखि यसको डिजाइन एस्टिमेटमा हामी लाग्छौँ।
मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिले 7 प्याकेजमा निर्माणको कार्य भइरहेको जनाएको छ, जहाँ 26वटा संरचना निर्माण भइरहेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्माणाधीन गेटा मेडिकल कलेज सहित 5 कलेजलाई एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्न विधेयक अगाडि बढाएको छ, जुन विधेयक संसदबाट पारित हुन बाँकी छ। कलेज वा प्रतिष्ठान सञ्चालनमा आएपछि स्थापना हुने अस्पतालबाट यहाँका जनताले अस्पतालबाट पाइने सबै सेवा सुविधा पाउनेछन्। साथै यहाँ कलेज स्थापना हुने भएकाले चिकित्सातर्फ एमबीबीएस र एमडी सहितको सबै विधाको पठन पाठन हुने भएकाले जनशक्ति उत्पादनमा पनि टेवा पुग्ने निश्चित छ।
मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका अनुसार छात्र छात्रा छात्रावास, चिकित्सक आवास कक्ष, कुरुवा, सबघर, अक्सिजन प्लान्ट र थप 300 शैय्याको अस्पतालको भौतिक संरचना निर्माण कार्य भइरहेको छ। कलेजको साबिक डीपीआर अनुसार 8 अर्ब 50 करोड रुपियाँ लागत अनुमान गरिएको थियो। यद्यपि हाल सम्पूर्ण निर्माण सहित सञ्चालनका लागि 15 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। मेडिकल कलेजको भौतिक संरचना निर्माणमा पहिलो चरणमा 3 अर्ब 68 करोड रुपियाँ खर्च हुँदैछ भने चालु आर्थिक वर्षमा 1 अर्ब 28 करोड 68 लाख रुपियाँ बजेट विनियोजन भएको मेडिकल कलेज निर्माण कार्यालयले जनाएको छ। पहिलो चरणको निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने जनाइएको छ। लगतै दोस्रो चरणको कार्य सुरु गरिनेछ। दोस्रो चरण अन्तर्गत फर्निचर, फर्निसिङ, अस्पतालका उपकरण, कम्पाउन्ड वाल, फोहोर व्यवस्थापन, पानी आपूर्ति व्यवस्थापन, आन्तरिक सडक निर्माण, 2वटा छात्रावास थप, 1वटा नर्सिङ होस्टेल थप, प्रोफेसर क्वार्टर लगायत संरचना निर्माण हुनेछन्। 2067 असारसम्ममा निर्माणको कार्य सम्पन्न गर्ने लक्ष्य लिइएको छ। आर्थिक वर्ष 2077-78 देखि पढाइ सञ्चालन गर्ने सरकारी लक्ष्य हो। यो क्षेत्रमा ठूलो अस्पताल नहुँदा सुदूरपश्चिमवासीले नेपालगञ्ज, काठमाडौँ या भारतका विभिन्न अस्पतालबाट स्वास्थ्य सेवा लिनुपर्ने बाध्यता रहँदै आएको छ, जुन कारण भौतिक संरचना निर्माणको गतिले स्थानीयमा निकै उत्साह थपिएको छ। यति मात्रै होइन, ठूला र सुविधा सम्पन्न अस्पताल नहुँदा सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाबाट बिरामीलाई हवाई उद्धार समेत गर्नुपर्ने बाध्यता छ। निर्माण भएपछि त्यो समस्या न्यूनीकरण हुने सुदूरपश्चिम प्रदेश सरकारले बताउँदै आएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले गत आर्थिक वर्ष 2075-76मा 5 जना र चालु आर्थिक वर्षमा 1 जना सहित 6 जनालाई हवाई उद्धार गरिएको जनाएको छ। हवाई उद्धारमा मात्रै 27 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको छ। यो क्षेत्रमै सुविधा सम्पन्न अस्पताल बनेपछि समस्या न्यूनीकरण हुने विश्वास लिइएको छ।
भोलि गएर मेडिकल कलेज यदि स्थापना भयो, त्यसको विशेषज्ञ सेवा विस्तार भयो भने यसले यस्ता कुराहरू पनि छिटो छरितो ढङ्गले सेवा पाउने र समयमै उपचार हुने भएकोले यसको लागत जुन छ त्यसको लागत हामी अन्य सेवा सर्भिसमा हामी त्यसको अन्य सर्भिसको स्वास्थ्य सर्भिसको पहुँचमा हामी खर्च गर्न सक्छौँ। यसले बढी जनसङ्ख्यालाई समेट्न सक्छ र त्यसैले यो मेडिकल कलेजमा लाई छिटोभन्दा छिटो हामीले प्रतिष्ठानको रूपमा पनि स्थापना गर्ने र यसले सबै किसिमका जुन सेवाहरू छन् त्यो यो सेक्टरलाई, मल्टी सेक्टरलाई, यो हेल्थको मल्टी सेक्टरलाई उनले चाहिँ सेवा सर्भिसहरू डेलिभरी गर्ने गरी त्यसलाई स्थापना गर्न सक्यौँ भने त्यसले चाहिँ यो प्रदेशको लागि राम्रो काम गर्छ।
कलेज वा प्रतिष्ठान सञ्चालनमा आएपछि स्थापना हुने अस्पतालबाट यहाँका जनताले अस्पतालबाट पाइने सबै सेवा सुविधा पाउने भएका छन्। साथै यहाँ कलेज स्थापना हुने भएकाले चिकित्सातर्फ एमबीबीएस र एमडी सहितको सबै विधाको पठन पाठन हुने भएकाले जनशक्ति उत्पादनमा पनि टेवा पुग्ने निश्चित छ।
एकदम ज्यान जोखिममा पर्छ, त्यतिखेर हामीले सुविधा सम्पन्न ठाउँमा एयरलिफ्टिङ गर्नुपर्ने हुन्छ। त्यहाँको स्वास्थ्य, त्यहाँको प्रशासन, त्यहाँको समिति जुन हुन्छ सिफारिस समिति, त्यसको सिफारिसको आधारमा हामीले एयरलिफ्टिङ गर्नुपर्ने स्थिति त्यहाँबाट देखा पर्यो। त्यहाँ उसको उपचार हुन नसक्ने अवस्था आयो भने हामीले त्यो सुविधा उपलब्ध भएको स्थानमा एयरलिफ्टिङबाट लिने गरेका छौँ। गत वर्ष हामीले 5 जना र यस वर्ष भर्खरै डोटीबाट रिफर भएर यो प्रादेशिक सेती अस्पतालबाट एकजनालाई हामीले एयरलिफ्टिङबाट हामीले बाहिर पठाएका छौँ।
अस्पतालको मोडालिटीबारे देखिएको अन्यौलता समयमै चिर्न जरुरी छ। निहित प्रतिष्ठा भन्दा माथि उठेर निकास दिन जरुरी छ।
सुदूरपश्चिममै स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन सपना अर्थात् एमबीबीएस र एमडी सम्मको पढाइको कल्पना, 15 अर्ब रुपियाँ लगानी। यो लगानी सानो होइन, यो लगानीको 20% त यहाँ खर्च भइसकेको छ। अनेक संरचना बनेका छन्। शिक्षा मन्त्रालयले विधेयक संसदमा प्रस्तुत गरेको छ। विधेयक पारित हुन बाँकी छ। विधेयक पारित हुँदासम्म गेटा मेडिकल कलेजको प्रारूपबारे राजनीति किन? जनताले बुझ्ने भाषामा किन भन्न सक्दैन सरकार? मेडिकल कलेज सञ्चालन भए के हुन्छ? स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन भए के हुन्छ? यति कुरा सुदूरपश्चिमका जनताले जान्न चाहेका हुन्। अनि एउटै भौतिक पूर्वाधारमा किन दुई मन्त्रीका दुई कुरा? कतै यही अन्यौलताले सुदूरपश्चिममा आएको अर्बौं लगानीको स्वास्थ्य संस्था धराशायी हुने त होइन? यस्तो किन? एउटै पार्टी, एउटै सरकार र त्यही सरकारका मन्त्रीहरूको बोली किन फरक? सुदूरपश्चिमका जनता भनिरहेका छन्, गेटा मेडिकल कलेज चाँडै सञ्चालनमा ल्याउने गरी काम गर। नमस्कार।